सम्पूर्णलाई फेरि पनि न्युज मिडियाको अर्को भिडियोमा स्वागत छ। आज हामी कसको वा कि कुन सिरियलको बारेमा कुराकानी गर्न गइरहेका छौँ त त्यो हजुरहरूले हाम्रो थम्बनेल हेरेर पक्कै पनि थाहा पाइसक्नु भएको छ। हो, आज हामी बुहारी सिरियलको पेरिफेरीमा रहेर कुराकानी गर्न गइरहेका छौँ र यदि हजुरहरू बुहारी टेलिसिरियलको फ्यान हुनुहुन्छ भने हाम्रो च्यानललाई like, comment, share and subscribe गर्न भुल्नुहोला। हामी विभिन्न सिरियलका बारेमा यस्तै समीक्षात्मक कुराहरू लिएर हजुर सामु उपस्थित हुने नै छौँ र बुहारी सिरियलमा के हुनेवाला छ त त्यो पनि यो भिडियोमा हजुरहरूले हेर्न सक्नुहुनेछ। लागौँ आजको भिडियोतर्फ। भिडियो रहेको छ बुहारी सिरियलको बारेमा। सुरुवात गरौँ आजको कन्टेन्टतर्फ। बुहारी एक अत्यन्तै चर्चित नेपाली पारिवारिक धारावाहिक टेलिभिजन सिरियल हो, जसले नेपाली समाजमा महिलाको भूमिकालाई केन्द्रमा राखेर प्रस्तुत गरेको छ। विशेषतः बुहारी नविवाहित महिलाको भूमिकामा पात्रहरूको सम्मान, सङ्घर्ष, अधिकार र कर्तव्यबारे गहिरो कथा यसमा देखाइएको छ। यो सिरियल चाहिँ सन् 2023 तिरबाट नेपाली टेलिभिजन च्यानल हिमालयन टिभीबाट आउने गरेको हो। यो चाहिँ साप्ताहिक रूपमा प्रसारण हुन थालिएको छ। निर्माण पक्षमा अनुभवी निर्देशक, लेखक तथा कलाकारहरू भने प्रशस्तै रहेका छन्। यसको निर्माता रहनुभएको छ अमृता श्रेष्ठ, निर्देशक अर्जुन सापकोटा रहनुभएको छ भने यसको कथा तथा पटकथा चाहिँ कविता अधिकारीले लेखिराख्नु भएको छ। सिरियलको मुख्य उद्देश्य भनेको चाहिँ महिला सशक्तिकरण, पारिवारिक सम्बन्धको पुनः मूल्याङ्कन र सामाजिक कुरीतिहरू अन्त्यतर्फ सङ्केत गर्नु हो। सिरियल एक शिक्षित, स्वाभिमानी र भावुक बुहारीको कथालाई प्रस्तुत गर्छ। मुख्य पात्र यसमा धेरै रहेका छन्, जो विवाहपछि परम्परागत सोच भएको ग्रामीण परिवारको बुहारीको रूपमा प्रवेश गर्छिन्। नयाँ घरमा पुगेपछि परिवारको नियम परम्परा अनुसार कठघोरता देखेर छक्क पर्छिन्। त्यहाँ बुहारीहरूले कुरा गर्न पाउँदैनन्, निर्णय लिन पाउँदैनन् अनि सबै कुरा पुरुष वा सासूले निर्धारण गर्छन्। तर बिस्तारमा यो सोचबाट हामी अघि बढ्नुपर्छ भन्ने धारणा राखेको छ यो सिरियलले। यो सिरियलले कस्ता किसिमका मुद्दाहरू उठाउने गरेको छ त त्यो पनि हामी हजुरहरूलाई भन्ने नै छौँ। हाम्रो भिडियो अन्त्यसम्म हेर्नुहोला। यो सिरियलले चाहिँ मुख्यतया बुहारीलाई पनि निर्णय लिने अधिकार हुनुपर्छ भन्ने मुद्दालाई उठाएको छ। बुहारीले पनि निर्णय लिन सक्नुपर्छ, निर्णय लिन सक्छन् र उनीहरूले पनि पाउने अधिकार चाहिँ अवश्य पाउनुपर्छ भन्ने कुरा रहेको छ। र अर्कोतर्फ शिक्षित महिलाले घर परिवर्तन ल्याउन सक्छन् रहेको छ यसको मुद्दा। शिक्षित महिलाहरूले अवश्य पनि घर परिवर्तनमा ल्याउन सक्छन्, यो हामी सम्पूर्णलाई थाहा भएकै कुरा छ। र परम्परागत आवश्यक भए पनि कठोरतामा हानिकारक हुन्छ भन्ने पनि यसले चाहिँ हामीलाई मुख्य सन्देश दिएको छ। र अर्को हाम्रो नेपाली समाजमा कुरा छ, सासू बुहारी कहिले पनि एक हुन सक्दैनन्, सासू बुहारी भनेका जहिले पनि बाजाबाज गर्ने मात्र हुन् भनेर हाम्रो समाजले देखाउने गरेको छ। तर यो सिरियलले चाहिँ सासू बुहारीको सम्बन्धलाई पनि एकदम मित्रतामा बदल्न सक्छ भनेर हामीलाई सिकाउने गरेको छ। बुहारी सिरियलले यस्तै विभिन्न किसिमका मुद्दाहरूलाई उठाउँदै समाज परिवर्तनतर्फ लागिरहेको छ। र बुहारी सिरियलको मुख्य सन्देश के हो त? बुहारी सिरियलले हाम्रो समाजलाई के दिइरहेको छ र हाम्रो समुदायलाई के दिइरहेको छ त? त्यो पनि एउटा आवश्यक हुन्छ। एउटा सिरियल बनेपछि त्यसले समाज र समुदायलाई के के प्रभाव पार्छ वा के के सन्देश दिन्छ त्यो अवश्य मानिसहरूले सोच्ने कुरा रहेको छ। तर बुहारी सिरियलले चाहिँ समाजमा निकै नै सन्देश दिएको कुरा हामीले बुझ्न सक्छौँ। बुहारी सिरियलले केवल मनोरञ्जनात्मक कथा मात्र होइन, यसले नेपाली समाजको यथार्थ झल्काउने गहिरो सन्देश दिन्छ। विशेष गरेर महिला अधिकारको बारेमा यसले विशेष गरेर हामीलाई सन्देश दिन्छ। शिक्षित महिला समाज र परिवारमा कस्तो असर पार्न सक्छ भन्ने देखाइन्छ हामीलाई। शिक्षित महिलाहरूले परिवारमा कस्तो प्रभाव पार्न सक्छन्, कस्तो छाप छोड्न सक्छन् र कसरी समाज घर मात्र नभई समाज कसरी परिवर्तन गर्छन् भन्ने हिस्सा पनि हामीलाई यहाँ देखाइएको छ। आधुनिक र परम्परागत सोचको द्वन्द्व, बुहारी र सासूबीच सोच फरक छ जसलाई कथाले प्रगत बनाउने गर्छ। यो हामीले सिरियलमा दिनौँ पछि हप्तै पछि देखिरहेको कुराकानी रहेको छ। घरभित्र पनि प्राय राजनीति हुने गरेको छ, यो हामी सबलाई थाहा छ। सासू बुहारी अर्थात् छोरा र सासू, नन्द र सासू बीच पनि एउटा राजनीति हुने कुरा हामीले देखिरहेका छौँ, हाम्रो नजिकैको समाजमा हामीले देखिरहेका छौँ। घरभित्रको राजनीतिक ईर्ष्या, असहयोग र आरोपको संसार पनि सिरियलको हिस्सा हो। यहाँ चाहिँ यो सिरियलमा हामीले देखिसकेका छौँ विभिन्न पात्रलाई विभिन्न पात्रले विभिन्न किसिमका आरोपहरू लगाइरहेको देखिरहेका छौँ। यसले चाहिँ एक सिरियल मात्र नभएर समाजको कथालाई बटुलेर सिरियल बन्ने गरेको कुरा हामीले प्राप्त गरेका छौँ। यस सिरियलले हरेक बुहारी, सासू र दर्शकलाई आत्ममूल्याङ्कन गर्न प्रेरित गर्छ। विशेषतः सासूहरूले बुहारीप्रति दृष्टिकोण परिवर्तन गर्नुपर्छ भन्ने सन्देशमा जोड दिएको छ। सिरियल प्रसारण भइसकेपछि दर्शकको मन जित्न सफल भएको हो। सिरियलका संवाद सरल, भावनात्मक र अर्थपूर्ण छन्। सङ्गीत, छायाङ्कन र अभिनय सबै पक्ष सशक्त छन्। बुहारी सिरियलको एक एक पार्ट राम्रो रहेका छन्, त्यसैले नै दर्शकहरूको विभिन्न माया पाइरहेका हुन्छन्। 2 दिन 3 दिनभित्रमा मिलियन मिलियन भ्युज कटाउन सफल रहेको छ बुहारी सिरियल। बुहारी सिरियल एकै आफैमा पनि एक एकदमै शक्तिशाली सिरियल रहेको छ। यो सिरियल एकदमै दर्शकको माया पाइरहेको सिरियल रहेको छ। हामीले सम्पूर्ण थाहा भएकै कुरा हो। बुहारी एक यस्तो सिरियल हो जसले नेपाली घर घरको कथा बोल्छ। हरेक बुहारीले यो सिरियल हेर्दा आफूलाई झल्को पाउँछन्। यसको सफलताको मूल कारण भनेको यथार्थ कथा, सशक्त र सकारात्मक सन्देश हो। पक्कै पनि यो कथाले हामीले हजुरलाई दिएको सन्देश पनि हजुरले बुझिसक्नुभयो होला। र हजुरलाई हामी एउटा उदाहरण दिन सक्छौँ र हामीले जस्तै भर्खरै रिपोर्टिङको क्रममा कहीँ जाँदाखेरि कुनै एक बुहारी हुन् वा घरको एक नारी बुहारी सिरियल हेरेर धुरु धुरु आँसु झारिरहेकी थिइन्। यो नै सिरियलले आफूलाई एकदम माथिसम्म पुर्याइसकेको, किनभने जब दर्शकको मन जित्छ, दर्शक त्यो सिरियलको भावनामा बहकिन्छन्, तब मात्रै सिरियल आफैमा एक सक्सेस भएको सिरियल भन्ने मानिन्छ। सिरियल होस्, टेलिसिरियल होस् या चलचित्र नै कुनै हो नहोस्, दर्शकले आफूलाई आफूभित्र मूल्याङ्कन गरिरहेको पाएमा त्यो आफैमा पनि एक शक्तिशाली ठहरिन्छ। र आजको लागि हामीले यति नै कुराकानी लिएर आइसकेका थियौँ र अर्को हामी भागमा हामी यस्तै यस्तै सिरियलका बारेमा कुराकानी लिएर आउने नै छौँ। हजुरहरूले कुन सिरियलको कुन भागको बारेमा जान्न चाहिराख्नु भएको छ हामीलाई कमेन्ट गर्नुहोला, हामी त्यो लिएर उपस्थित हुने नै छौँ। र आज यतिन्जेलसम्म भिडियो हेर्नुभएकोमा हजुरहरूलाई विशेष विशेष धन्यवाद र च्यानललाई like, comment, share and subscribe गर्न नभुल्नुहोला। र हामी फेरि पनि उपस्थित हुनेछौँ र हजुरलाई कस्तो टाइपको भिडियो हेर्न मन छ त like, comment, share and subscribe गर्न पनि नभुल्नुहोला।